एउटा महत्त्वपूर्ण र एउटा रणनैतिक महत्त्वको बस्ती यो बस्ती। यहाँ चाहिँ के छ भन्दाखेरि हाम्रो साना साना खानापानी ट्याङ्कीहरू छन्। 20 लाख 30 लाख 10 लाख 5 लाखको त मैले व्यवस्था गर्न सक्ने ठाउँमा छु, म गर्छु। तर के हो, करोडभन्दा माथि गएपछि म मेरो उसमा सम्भव रहेन। हामीले 14 करोडको हामीले सम्पूर्ण चाहिँ अब जनतालाई हामीले भन्छ नै 87मा होला नेपालमा शुद्ध खानेपानीको पहुँचमा सम्पूर्ण नागरिकलाई पुर्याउने नेपालमा त्यो खालको चाहिँ अब कानुनी व्यवस्था पनि गरेको छ। यस कारणले हामीले 14 करोडको डिपिआर बनेको छ। विशुद्ध सुकुम्बासी मात्रै यो कुनै पनि एउटा 14 करोडको छ। एउटा चाहिँ शुद्ध खानेपानीको एउटा 50औँ वर्षमा पुग्ने खालको त्यो एउटा चाहिँ प्रोजेक्ट चाहिँ अब चाहिँ यहाँ चाहिँ अहिले तत्काल एकदम महत्त्वपूर्ण कुरा रहेको छ। अर्को कुरा के हो भन्दाखेरि अब यहाँको जनताको हामी अब सुकुम्बासीको कुरा हो, जग्गा जमिनको कुरा पनि भए, हाम्रो अब नाप नक्साको कुरा अन्तिम अन्तिम चरणमा पुगेको छ। अब 2-3 दिनमा करिब करिब हामीले नाप नक्साको काम हामीले सिद्ध्याउँछौँ। त्यो सिद्धेपछि हामी अगाडि क्रमागत रूपमा अगाडि बढाउने कुरा पनि छँदैछ। त्यसो भए हुनाले मैले दुईवटा कुरो गरेँ, एउटा भवनको कुरा, दोस्रो कुरा के हो भन्दाखेरि खानेपानीको त्यो हामीले डिपिआर गरेको छौँ 5 लाख रुपियाँ। त्यो चाहिँ हामीले डिपिआर गरेर त्यो डिपिआर पनि अब गरेको छ। हाम्रो सम्माननीय श्रद्धेय अध्यक्षलाई पनि दाइकै चाहिँ अब सँगै दाइसँगै लगाएर हामीले बुझाएको छौँ। त्यो चाहिँ अब सायद हामीले अब दाइलाई भनिरहेको छु, मैले अर्जुन यहाँलाई पनि भनेको थिएँ, त्यो दर्ता भयो भने के हुन्छ त्यो चाहिँ अब अहिले पनि अलिअलि सरकारको कुरो पनि छ, अब त्यो अब नपुग्न पनि सक्छ, अलिकता अब 14 करोड जस्तो जुन चाहिँ ट्याक्कै नहुनु पनि सक्छ भन्ने खालको दाइको कुरो पनि थियो। तर के हो भने जे जे भए पनि त्यो रणनीतिक महत्त्वको भए हुनाले हामीले एउटा कुनै पनि एउटा चाहिँ सफल हुनुको लागि हामीले एक ठाउँमा एउटा जमिन चाहिँ एउटा चाहिँ आधार चाहिँ के हो भने बलियो बनाउनु पर्दो रहेछ, बनाउला तमाम कुराहरू छन्। त्यो कुरो राख्दै म मेरो भनाइ अन्त्य।